हामीले देखेको हो नि त, मानस दाईहरूले गर्नुभयो, हामीले दाईहरूबाट धेरै कुरा सिक्यौँ। ऱ्याप हिपहप भनेको चाहिँ एउटा राजनीति जस्तो हुँदैन क्या।
मभन्दा पनि मेरो बाबा चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ, बाबा आमाहरू।
रियालिटी सोहरूमा सबैभन्दा धेरै डिजिटल अडिसन आउने नेपालको श्रीपेज नै हो। यसो गिरिश दाईसँग मानस दाईसँग कुरा हुँदा पनि केटा अब यसपालि नभए अरूलाई नै गरौँ न पनि भन्नुभयो उहाँहरूले। फेरि हामीलाई पनि बुढो नेताहरू जस्तो सोध्छ कि सबैजनाले।
म सानो हिन्ट दिन्छु होइन, थर्ड जज को भनेर। He's a rapper, he's a producer and an artist.
त भाइबर अस्ट्रेलिया सेटल हुनुभयो कि भन्ने पनि थियो।
होइन, यस्तो हो खासमा चाहिँ मेरो चाहिँ कोही आर्टिस्ट बाहिर गएर सेटल भयो भने त्यसले फरक पर्दैन क्या। जस ऱ्यापरहरूलाई चाहिँ मलाई त्यो लाग्छ क्या, मान्छेले भनिहाल्छ नि यसले पैसा तिरेर योसँग ट्यालेन्ट छैन, त्यही पनि यसले खोइ हाम्रो केही भएन त, यो मोहितको पनि यो डेजअप छैन भनेर कसैले भनेन, हामीलाई मलाई पनि भनेन नि त। मलाई चाहिँ
नेपालको श्री पेजले चाहिँ मेरो पुरै लाइफै चेन्ज भएको। पहिला यताउति नर्मली कामहरू गर्ने यताउति गर्थेँ म।
सिजन फर्स्ट हाम्रो एकदम टफ थियो जस्तो लाग्थ्यो मलाई होइन। अनि त्यसै गरी हुन्छ नि त हाम्रो सिजन टूमा पनि हामीले सोचे जस्तो, हामीले खोजे जस्तो दाइहरू जजहरूदेखि लिएर एकदम हाम्रो नेपालको अडियन्सहरूले खोजे जस्तो हामीले विनर पाएको छौँ हाम्रो यो मोहितलाई होइन। अनि त्यसै गरी अब सिजन 3 पनि एकदम टफ हुन्छ जस्तो, अब नयाँ ऱ्यापरहरू, नयाँ फेसहरू आउँछ है। मलाई चाहिँ त्यो राम्रो हुन्छ जस्तो लागिरहेको छ सिजन 3 पनि। त्यही
Thank you. धेरै जस्तो कुराहरू यसरी शब्दमा हामीसँग कुरा गर्नुभन्दा नि ऱ्यापबाट नै एक्सप्रेस गर्न सहज मान्नुहुन्छ जस्तो लाग्यो।
हो। लेगेसी चाहिँ हाम्रो फेरि ऱ्यापमा चाहिँ कस्तो हुन्छ भने हुन्छ नि त, मतलब आफूले अब पहिला दाईहरूले गर्यो, हामीले दाईहरूले गर्नु हामीले देखेको हो नि त, मानस दाईहरूले गर्नुभयो, हामीले दाईहरूबाट धेरै कुरा सिक्यौँ। अनि दाईहरूले हामीलाई पास गर्नुभयो, पास गर्दै जाइन्छ क्या। हाम्रो चाहिँ यो ऱ्याप हिपहप भनेको चाहिँ एउटा राजनीति जस्तो हुँदैन क्या। मतलब लेगेसी एकजना मान्छे भयो भने त्यही मान्छे भइरहनुपर्छ भन्ने हुँदैन क्या। हाम्रो चाहिँ चेन्ज सबैलाई पालो पिलो भइरहेको हुन्छ, त्यस मलाई चाहिँ त्यही लाग्छ। Thank you.
Definitely well said. Thank you so much Viber Simonji.
त्यही हो, अब जे होस् श्रीपेज हाम्रो यो हिपहपमा चाहिँ रियालिटी सोमा चाहिँ नेपालको श्रीपेज एउटा टाइटल जुन लिएर आउनु हाम्रो सुदीप पोखरेलज्यूले लिएर आउनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद होइन। उहाँले गर्दा चाहिँ अब धेरै अन्डरग्राउन्ड आर्टिस्टहरूले राम्रो अपर्च्युनिटी पाएको छ। त्यसले गर्दाखेरि चाहिँ अब जति पनि अब इन्डस्ट्रीमा हसल गरिराख्नु भएको छ उहाँहरूले चाहिँ एउटा कला देखाउने स्टेज पाउनुभएको छ श्रीपेज रियालिटी सोबाट चाहिँ। र अब त्यही हो, श्रीपेज 1 बुम भयो हाम्रो, श्रीपेज 2 पनि हामीले धेरै मिहिनेत गरेर धेरै माथि लिएर आएको थियो र श्रीपेज 3 पनि यसै गरी माथि जाओस्, सबैले मिलेर चाहिँ नि श्रीपेज 3लाई पनि सक्सेस बनाउनु होला हजुरहरूले। त्यही हो, अब मैले सिकेको कुरा अब लाइफको हरेक मोडमा एउटा चाहिँ नि हुन्छ नि दुःख गर्नुपर्ने होइन, सङ्घर्ष बुझ्नुपर्ने, त्यहाँनिर सबै कुराहरू आउँछ। एउटा चाहिँ तपाईँको त्यति भन्दै म चाहिँ यहीँ टुङ्गाउँछु है दुई शब्द। त्यो होस्, thank you so much नेपालको श्री पेजलाई चाहिँ नि सिजन 3 पनि तपाईँहरू सबैजना मिलेर, हामी सबैजना मिलेर चाहिँ धेरै अगाडि बढाउनुपर्छ। Thank you so much है।
हेलो सबैजना नमस्ते। Welcome. नेपालको श्रीपेज 3 is happening. र यसपालि चाहिँ I think season 1 र 2 भन्दा पनि अझै दामी हुन्छ यो इभेन्ट चाहिँ। अनि I wish अझै नडराइकन लेख्ने ऱ्यापर्सहरू अझै पनि अझै आओस् हुन्छ नि, अझै मोर फिमेल ऱ्यापर्सहरू पनि यसपालिको सोमा इन्भल्भ हुनु, पार्टिसिपेट गर्नु। एन्ड नेपालको श्रीपेज is like अब सिजन 1देखि नै सँगै भयो, अब मेरो बच्चा जस्तै भइसक्यो क्या, लाइक we family. अनि इभन लाइक मेरो घरमा पनि बाबाले पनि के अरे हिजो भर्खर नेपालको प्रेस कन्फरेन्स छ अरे, जानुपर्छ अरे भनेर मलाई सम्झाउँदै हुनुहुन्थ्यो है। एन्ड मभन्दा पनि मेरो बाबा चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ, बाबा आमाहरू। एन्ड नेपालको श्रीपेजलाई चाहिँ मभन्दा पनि मेरो पेरेन्ट्सले चाहिँ अझै मजाले सपोर्ट गर्नुहुन्छ क्या अझै पनि। एन्ड they are happy नेपालको श्रीपेजले गर्दा त जज हुनु पाइस् भन्नुहुन्छ मलाई होइन। एन्ड त्यो खुसी लाग्छ। And apart from it Viber, Young Wave जस्तो आर्टिस्टहरू हामीले पायौँ होइन नेपालको श्रीपेजबाट। And I'm really happy Young Wave उसको एउटा अडियो निकाल्दाखेरि 100K views, 200K views गइरहेछ। त्यो भनेको नेपपको श्रीपेजले पपुल्यारिटी गेन गरेर आएको छ। एन्ड अझै पनि गर्दै जाउँ होइन, अझै पनि तिमीलाई अल the best. And त्यही हो, सिजन 3 चाहिँ अझै राम्रो होस्। एन्ड I think हामी यसपालि बिचमा डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू पनि, नयाँ कुराहरू थप्दै जानेछौँ। यसपालि लाइभ सोज पनि हुनेछ, स्टुडियो राउन्डहरू हुँदाहुँदै पनि बिचमा यसो हल्का कन्सर्ट्सहरू पनि हुने चान्सेसहरू चाहिँ छ है, त्यो चाहिँ स्योर भएको छैन, but we on the talks. So यसपालि चाहिँ मान्छेहरूले स्टुडियो पर्फर्मेन्स बाहेक लाइभ पर्फर्मेन्स पनि हेर्न पाइन्छ होला ऱ्यापर्सहरूको चाहिँ, बिफोर टप 20, टप 10 हुँदा हुँदै त्यो सोजहरू पनि हेर्न पाइन्छ। एन्ड यस, सबैजनालाई अल the best. सबैजना तपाईँहरू आइदिनु भयो, धन्यवाद। यसरी नै सपोर्ट गरिदिनु होला। अरू त केही छ र?
Thank you so much.
Open भइसकेको छ nepalirap.com, www.nepalirap.com, जुन प्रेस रिलिज हामीले तपाईँहरूलाई प्रोभाइड गरेको छौँ त्यसमा सबै डिटेल्स छ। र कतिले चाहिँ अब वेबसाइटमा गएर त्यो अलिकति बफरिङको प्रब्लम या केही हुन्छ भनेर हामीले वाट्सएप नम्बर पनि प्रदान गरेका छौँ अनि हाम्रो इमेलमा पठाउँदा पनि हुन्छ। जसरी हुन्छ, जो म अब यो नेपपमा अगाडि बढ्छु भनेर सोच्नुहुन्छ उहाँलाई कुनै पनि कुराले बाधा अडचन नआओस् भनेर नै हामीले धेरैवटा अप्सन उहाँहरूको लागि खुला गरेका छौँ। तर हामी रिक्वेस्ट चाहिँ www.nepalirap.com नै गएर आफ्नो अडिसनहरू सबमिट गर्न अनुरोध गर्छौँ। त्यो हुँदाखेरि अलिक सिस्टमेटिक हुन्छ र मलाई लाग्छ अहिले पछिल्लो समयमा हाम्रो कुराहरू हुँदा रियालिटी सोहरूमा सबैभन्दा धेरै डिजिटल अडिसन आउने नेपपको श्रीपेज नै हो। पहिलो सिजनमा हामीले 8000 प्लस अडिसनहरू पाएका थियौँ भने दोस्रो सिजन 400-500 त्योभन्दा बढी 8500 जस्तो आएको थियो र यसपालि त्योभन्दा बढी आउँछ भन्ने हाम्रो एक्सपेक्टेसन। र त्यो आउँदा चाहिँ अरू अरू माध्यममा अडिसन राख्दाखेरि ह्युम्यान एरर भन्ने कुरा पनि हुन्छ, जति गर्दा पनि कहिलेकाहीँ छुटिहाल्ने रहेछ। त्यो चाहिँ एकदम क्यापेबल मान्छेहरू फेरि छुटिदिनु भयो भने मजा पनि हुँदैन। त्यही भएर nepalirap.com आइसकेपछि चाहिँ त्यहाँ आएको चाहिँ छुट्ने चान्स हुन्न, किनभने त्यो अलिकति त्यहाँ प्रवृत्ति मैत्री हुन्छ त्यो चिजहरू, र सबै नै हेरिसकेपछि मात्रै त्यसले फिल्टर गर्ने भएर nepalirap.com गर्नुहोला। असहज भयो भने वाट्सएप नम्बर र इमेलमा पठाउँदा पनि हुन्छ। हामी त्यसलाई पनि यसपालि चाहिँ त्यो ह्युमन एरर सकभर एकदम कम होस् भन्ने हामी प्रयास गर्छौँ। यिनै माध्यमहरूबाट दिन सकिन्छ डिजिटल अडिसन।
तपाईँहरूले फिजिकल अडिसन चाहिँ गर्दै हुनुहुन्छ कि हुनुहुन्न? र फिजिकल अडिसनमा चाहिँ डिजिटल अडिसन नदिनु भएको मान्छेलाई इन्क्लुड गर्नु मिल्छ कि मिल्दैन?
फिजिकल
जस्तै इटहरीमा हुँदैछ भने इटहरीमा चाहिँ म फिजिकल अडिसन मात्र दिन आउँछु भनेर मिल्छ?
मिल्दैन। डिजिटल अडिसन दिने मध्येबाट पोटेन्सियल भएका र त्यो ठाउँमा हामीले एक दिनमा कतिजना अडिसन लिन सक्छौँ भन्ने सबै कुराहरूलाई क्यालकुलेट गरेर हामीले उहाँहरूलाई प्री इन्फर्म गर्छौँ। जस्तो दोस्रो सिजनमा चाहिँ हामीले काठमाडौँ मात्रै राखेका थियौँ, होइन जानुपर्छ बाहिर पनि, किनभने अलिकति टाढा आउन गाह्रो हुन्छ। म अब टप 100मै पुगेँ भने त जान्छु, नत्र काठमाडौँ जान गाह्रो छ भन्नेहरूको लागि पनि हामीले आउट अफ भ्यालीमा पनि अडिसन राखेका हौँ। तर डिजिटल अडिसनमा सबमिट भिडियो भइसकेको हुनुपर्छ त्यहाँ अडिसन दिन आउन फिजिकल अडिसनका लागि चाहिँ।
कतिवटा ठाउँमा कतिवटा सहरमा हुँदैछ?
अहिलेसम्मको लागि हाम्रो काठमाडौँ भ्याली बाहिर 4 ठाउँमा हुने कन्फर्म भएको छ र एउटा ठाउँको चाहिँ हाम्रो येट टु बी डिसाइड होइन। अहिले हाम्रो पोखरा, बुटवल, इटहरी र नेपाल नजिकैको ठाउँ मध्येको कुनै एक सिलगढी या दार्जिलिङ या सिक्किम मध्ये एक ठाउँमा हुन्छ र अर्को एउटा ठाउँ चाहिँ हामीले गर्ने कि भनेर सोचिरहेछौँ, त्यो अहिले फाइनल नभएको कुरा नगरौँ होला। अनि काठमाडौँमा त अभियसली भइ नै हाल्छ गर्दा 5 ठाउँमा हाम्रो फिजिकल अडिसन हुने अहिलेसम्मको फाइनल भएको छ।
यो तेस्रो जजको बारेमा पनि दुईजना त हाम्रो एकदमै पर्मानेन्ट जज नै हुनुहुन्छ होइन, मानसजी र गिरीशजी हुनुहुन्छ भने तेस्रो जजको बारेमा चाहिँ केही हिन्ट छ?
जस्तो गिरीश दाईसँग मानस दाईसँग कुरा हुँदा पनि केटा अब यसपालि नभए अरूलाई नै गरौँ न पनि भन्नुभयो उहाँहरूले। फेरि हामीलाई पनि बुढो नेताहरू जस्तो सोध्छ कि सबैजनाले, जहिले पनि जजको कुर्सीमा बसेको छ भन्नुहुन्थ्यो। योचोटि चाहिँ रिक्वेस्ट गरेर होइन, तपाईँहरूको गाइडेन्स तपाईँहरू हुने बित्तिकै एउटा इम्प्याक्ट यङ जेनेरेसनमा हुन्छ, बसिदिनुहोस् भनेर नै रिक्वेस्ट गरेर ल्याएको। त्यही भएर अब अर्को थर्ड जज चाहिँ अलिकति यङ, अलिकति नयाँ हुन्छ र त्यो चिज हामी चाँडै नै सबै चिज आज नै सबै कुरा थाहा भयो भने मजा पनि हुँदैन नि, केही न केही त तपाईँहरूलाई पनि सस्पेन्स राख्नु पऱ्यो भनेर पनि हो। चाँडै नै विदिन विक 10 डेज हामी थर्ड जज पनि अनाउन्स गर्छौँ। थर्ड जज सँगसँगै हाम्रो कार्यक्रमको अफिसियल होस्ट पनि अनाउन्समेन्ट हुन्छ र अर्को प्रेस मिटमा त सबै कुराहरू तपाईँहरूलाई थाहा भइहाल्छ।
जस्तै ऱ्यापलाई चाहिँ अन्डरग्राउन्ड नै मानिन्थ्यो, नेपालको श्रीपसले एउटा टेलिभिजनमा, नेसनल टेलिभिजनमा ल्याउने एउटा जमर्को गर्यो र त्यो सफल पनि भयो। टेलिभिजनमा आइसके पश्चात त्यो आम अडियन्सबाट चाहिँ तपाईँले पाउनुभएको फिडब्याक के थियो? तपाईँ त घर घरमा पुग्नुभयो नि त, हिजो अन्डरग्राउन्ड मात्र ऱ्याप गरेर मान्छे चाहिँ अब आमाले पनि हेर्छन्, सानो सानो बच्चाले पनि हेर्छन् होइन।
मैले ए मलाई कतिले ए त जिउँदै रहेछस् भनेर भन्दै त्यहाँ देखेर चाहिँ होइन। तर त्यो अलिकति डिफ्रेन्स चाहिँ आउँदो रहेछ भन्नाले मान्छेहरूले एज अ ऱ्यापर मात्रै हेर्थ्यो मलाई होइन, अहिले त ओ जज साहब जज साहब भनेर चाहिँ भन्छ क्या मलाई चाहिँ होइन, त्यो अनौठो लाग्छ मलाई चाहिँ। बट जस त्यो एउटा मान्छेहरूको त्यो भ्यू पोइन्ट हुन्छ नि, जज भइसकेपछि चाहिँ अर्कै रूपमा लिँदो रहेछ कि मलाई चाहिँ। एन्ड त्यो रमाइलो लाग्छ। जस अस्ति पनि मेरो टोलमा कहिले पनि मैले नचिन्ने भाइ, ए मानस दाईको घर होइन, यसपालि त यहीँ दाईकोबाट जज दाईकोबाट के अरे देउसी खेल्नुपर्छ है भनेर एउटा भाइको टोलीहरू खेलेर गयो कि, त्यो खुसी लाग्यो, जस त्यो रमाइलो लाग्यो। एन्ड आमा बाबा चाहिँ एकदम सपोर्ट गरिरहनु भएको छ सधैँ, हुन्छ नि श्रीपेज कहिले आउँछ कहिले आउँछ, यसपालि चाहिँ अलि राम्रो आर्टिस्टहरू के अरे सेलेक्ट गर्नुपर्छ है भनेर भन्नुहुन्छ मलाई चाहिँ। एन्ड त्यही हो, अरू त त्यस्तै छ।
यो सिन कति ग्रो भइरहेको देख्नुहुन्छ टेलिभिजनमा पनि आइसके पछाडि र एक खालको चाहिँ एबभ the अब त्यो अन्डरग्राउन्डबाट माथि आइरहँदा सिन कतिको डेभलप भइरहेछ?
हजुर, सिन अभियसली डेभलप भइरहेको छ। I think श्रीपेजमा लगभग आएको टप 10 टप 20हरूमा जो जो पुगेको ऱ्यापर्सहरू थियो उनीहरूको I think exposure एकदम पहिलाभन्दा चाहिँ एकदम हेभी बढेछ क्या। पहिला उनीहरूको अब 100-200 सब्सक्राइबर हुन्थ्यो भने अहिले 10,000 20,000 त्यस्तो पुगिसक्यो। यङ्गोले मलाई उछलिसक्यो, उसको 100K पुगिसक्यो, म अझै पनि 85Kमै छु होइन। So like you can see the difference हुन्छ नि। उसको अब 3-4वटा मिलियन के अरे चार पाँचवटा भिडियो त मिलियन हान्छ क्या। मेरो अहिलेसम्म एउटा मात्रै छ मिलियन होला मेरो च्यानलमा, होल च्यानलमा। So popularity wise I think मान्छेहरूले कति मान्छेहरूले चाहिँ ए श्रीपेज रियालिटी सो यहाँ ऊ भन्न त भन्छ एट the same time, तर फेरि श्रीपेजलाई सपोर्ट गर्ने मान्छेहरू छ क्या। त्यो कतिहरू चाहिँ नन सपोर्टर्सहरू पनि छ, रियालिटी सो यस्तो हुन्छ उस्तो हुन्छ भन्ने छ, तर कोर त्यो ऱ्याप हिपहप हेडहरू ऱ्याप सुन्ने फ्यान बेसको लागि चाहिँ Sripage is a very big platform उनीहरूको लागि चाहिँ।
भर्खरै सुदीप दाईले अलिकति हिन्ट पनि दिनुभयो कि तपाईँ योभन्दा पछिको सिजनमा नदौरिने हो एज अ जज?
एज जज?
एज अ जज अब फोर्थ सिजनमा नरहने हो कि भन्ने जस्तो नि कुरा।
ए फोर्थ खै I could be, म पछाडि कर्टेनमा हुनसक्छु होला पछाडि चाहिँ। तर अघिको चाहिँ होइन, अघिको चाहिँ हिन्ट माग्नु भएको थियो, म सानो हिन्ट दिन्छु होइन, थर्ड जज को भनेर। Is a rapper, is a producer and an artist. अब आफै गेस गर्नु को हो। Is 3 in 1, is 3 in 1 है। सो गेस गर्दै गर्नु होला उहाँ चाहिँ को भनेर। जस त्यही हो सानो हिन्ट चाहिँ।
ओके, भाइबरजीलाई मेरो अबको क्वेसन चाहिँ यो विनर भइसके पछाडि कतिको डिफरेन्स फिल हुँदो रहेछ?
हजुर।
अब त्यसपछि अब सिजन 2 को विनर पनि हुनुहुन्छ होइन, यो प्लेटफर्मले चाहिँ तपाईँको ऱ्याप जर्नीमा, तपाईँको यो करियरमा चाहिँ कतिको सपोर्ट गर्यो?
सपोर्ट एकदम जे होस् हुन्छ नि त, जे होस् दाइले अघि भने जस्तो एकदम ग्रो आफूलाई हुन्छ नि त। पहिला हाम्रो पनि त्यही हो, 100-150 सब्सक्राइबर थियो होइन, अहिले मान्छे 100-150 जनाले सुन्नुहुन्थ्यो, अहिले लाखौँजनाले सुन्नुहुन्छ होइन। जस चिन्ने मान्छेहरू, माया गरिदिने मान्छेहरू बढिरहनु भएको छ। जस्तो एउटा एनर्जी पनि बिल्ड हुन्छ। जस्तो म भोलिको दिनमा अहिले नेपालमा हुन्छ नि त, दाईहरूलेबाटै आएको कुराहरू जस्तै दाईहरूले त्यो जमानामा गरिदिनु भयो, त्यो बेलामा गरिदिनु भयो, पछि आएर अहिले नेपालको श्रीपेजले गरिदिरहेछ। जस पहिला चाहिँ घरबाट पनि त्यो टाइममा चाहिँ ऱ्यापबाट म्युजिकबाट केही हुन्छ जस्तो क्वेसन हुन्थ्यो नि त, अहिले त त्यो क्वेसन छैन क्या, मतलब भइरहेको हुन्छ, जे होस् इभेन्टहरू भइरहेको हुन्छ, गइरहेको हुन्छ, आफूलाई पनि चलाउनलाई भइरहेछ, फ्यामिली लाई पनि सपोर्ट भइरहेछ। त्यो कुराहरूले गरेर चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। जे होस्
हल्ला त भाइबर अस्ट्रेलिया सेटल हुनुभयो कि भन्ने पनि थियो।
होइन, यस्तो हो खासमा चाहिँ मेरो चाहिँ तपाईँलाई मेरो दिदीहरू हुनुहुन्छ अस्ट्रेलियामा चाहिँ, अनि तपाईँलाई 7-8 वर्ष भइसक्यो थियो नभेटे। अनि प्लस अस्ति मेरो रिसेन्टली इभेन्ट पनि थियो होइन, अनि अहिले पनि इभेन्ट छ क्या। अब फेरि म नोभेम्बर 15मा जाँदैछु, 27मा मेरो इभेन्ट छ। अनि प्लस म्युजिक भिडियोहरू 2-3वटा मैले गरिरहेको थिएँ हुन्छ नि त, जो अब नेपालमा मात्रै गरिरहेको थिएँ, अब बाहिरमा भयो भने केही डिफ्रेन्स हुन्छ नि त भनेर त्यो हो। अब भन्नेले त हावा त हुन्छ नि त यहाँ, अब कि त्यो मलाई पनि त्यो भनिरहेको थियो, अस्ति म गाउँ गएको थिएँ कि यो सेटल भयो कि क्या हो यताउति। जे होस् मलाई एउटा कुरा के पनि लाग्छ भने भोलिको दिनमा कोही आर्टिस्ट बाहिर गएर सेटल भयो भने त्यसले फरक पर्दैन क्या। जस ऱ्यापरहरूलाई चाहिँ मलाई त्यो लाग्छ क्या, किनकि अहिलेको टाइममा नेपालमा चलिरहेको ऱ्यापरहरू सबै बाहिरबाट गरिरहेकोहरू हो क्या। अनि हाम्रो चाहिँ कस्तो पनि हुन्छ भने हाम्रो त एउटा म्युजिक दिने काम हो नि त, म्युजिक दिने काम हो, अनि पर्सनल लाइफ चाहिँ अर्कै हुन्छ क्या हाम्रो। अनि त्यो कुरालाई चाहिँ फरक पनि पर्दैन होला, भोलिको दिनमा केही भइहाल्यो, मतलब मलाई उहीँ बस्न मन लाग्यो, केही गर्न मन लाग्यो भने मलाई फरक चाहिँ पर्दैन जस्तो लाग्छ, किनकि हाम्रो म्युजिक दिने काम हो, टाइम टाइममा हामीले दिइरहेको हुन्छ होइन, त्यो अरू पर्सनल लाइफले अलिक असर गर्दैन जस्तो लाग्छ मलाई त्यो कुरा।
ओके, दुईजनै विनर हुनुहुन्छ। यो क्वेसन चाहिँ खासमा दुवैजनालाई हो होइन।
हजुर,
जस्तै रियालिटी सोको डार्क साइड पनि छ क्या एउटा, चाहिँ लाइक विनर हुनको लागि पैसा खर्च गर्नुपर्ने होइन, अथवा चिनजानको हुनुपर्ने त्यो कुराहरू पनि छ, अथवा विनर भइसके पछाडि पनि भनेको टाइममा प्राइज नपाउने, वर्षौँ कुर्नुपर्ने लगायतका धेरै कुराहरू हुन्छन् कि।
कस्तो कस्तो के हो हजुर?
तपाईँ दुईजनाले फिल गर्नुभएको कुरा चाहिँ के छ?
होइन, मैले चाहिँ मलाई त्यो क्वेसन मलाई धेरैले सोधिरहेको हुन्छ, मतलब कति पैसा मेरो चाहिँ खासमा त्यो सिजन वानमा चाहिँ मेरो लगभग 25-30 हजार खर्च भएको थियो होला, जुत्ता सुत्ता किनेँ, लुगा सुगा किनेँ होइन। अब स्पोन्सर त भइरहेको थियो, मतलब कपडाहरूको स्पोन्सर हुन्थ्यो, दाइहरूले कपडा सपडा हुन्थ्यो, त्यही पनि आफूलाई मनपर्ने टाइपको हुन्छ नि त, त्यो तरिकाले भयो। हाम्रो त्यो फ्यामिली पनि होइन क्या, त्यस्तो खतरा फ्यामिली पनि होइन, पैसा तिरेरै जिताइदिनुपर्छ, यसलाई गर्नुपर्छ भनेर। हाम्रो एकदम रुटबाट हुन्छ नि त, एकदम तलबाट आएको फ्यामिलीहरू हाम्रो होइन, त्यस्तो बिग फ्यामिली पनि होइन, पैसा तिरेरै। मलाई चाहिँ पैसाले भन्दा पनि मतलब सङ्घर्षले चाहिँ आर्टिस्ट बनाउँछ जस्तो लाग्छ मलाई चाहिँ होइन। ऱ्यापमा चाहिँ त्यो हुन्छ, त्यो पैसा जति तिरे पनि तपाईँलाई ट्यालेन्ट छैन भने त त्यो मान्छेले भनिहाल्छ नि, यसले पैसा तिरेर योसँग ट्यालेन्ट छैन, त्यही पनि यसले खोइ हाम्रो केही भएन त, यो मोहितको पनि यो डेजर्भ छैन भनेर कसैले भनेन, हामीलाई मलाई पनि भनेन नि त। मलाई चाहिँ त्यो लाग्छ, तिमीलाई के लाग्छ?
मलाई पनि त्यही हो, अब यो पैसा जिते पैसा तिरेर जित्छ होइन, यो अब पावर पैसा नै हो यताउति भन्ने कुराहरू यो चाहिँ जो फेक हो एउटा हुन्छ नि। यो चाहिँ कस्तो भन्दाखेरि अब मान्छेहरूले त्यही त हो नि, अब जे पनि भनिदिने जे पनि बोलिदिने त्यस्तो मान्छेहरू धेरै चाहिँ त्यस्तो हुन्छ नि त। तर जे होस् अब आफूमा कला छैन भने त्यही हो, अब टाइटल जित्न नै सकिँदैन। त्यहाँभित्र अब त्यत्रो 7-8 हजारजना मान्छे आएको हुन्छ होइन। अब सायद हामीभन्दा अरूसँग पैसा थियो होला, उनीहरूले जित्न सकेन होइन। हामीलाई चाहिँ अब जे होस् अब अडियन्सले रुचाइदिनु भयो, त्यसबाट अनि बाहिर बाहिरबाट हेल्पहरू हामीलाई भोटिङ बाहिरैबाट आएको भयो। त्यसरी हामीले पर्सनली खर्च गरेर जितेको पनि होइन श्रीपेज होइन। त्यही हो, जे होस् अब यस्तो अब त्यही त हो नि, मान्छेको अब जे पनि बोलिदिने बानी त्यस्तो छ, कतिपय
यङ वेभले चाहिँ विनर भइसके पछाडि डिफ्रेन्स कतिको फिल गर्नुभयो र आफ्नो करियरमा कतिको सपोर्ट गर्यो नेपालको श्रीपेजले?
नेपालको श्रीपेजले चाहिँ मेरो पुरै लाइफै चेन्ज भएको हो। पहिला यताउति नर्मली कामहरू गर्ने यताउति गर्थेँ म होइन यतै। अनि पछि अब रियालिटी सोमा आइसकेपछि अब पहिल्यैदेखि ऱ्याप गर्नलाई मन लागिरहेको थियो, तर यताउति खर्च गर्न पनि अलिकति डर लाग्ने होइन। अब जस्तै भोलिको दिनमा मैले खर्च गरिहालेँ, मलाई अलिकति जस्तै हाइप पाएन यताउति भयो भने त्यस्तो टाइपको फिलहरू हुन्थ्यो। अनि तर पहिले ऱ्याप चाहिँ पहिल्यैदेखि गर्न खोजिरहेको हो। अनि त्यसपछि रियालिटी सोमा आइसकेपछि चाहिँ जे होस् आफ्नो कला देखाउने एउटा ठाउँ पाएँ मैले। त्यहाँबाट चाहिँ धेरै चेन्ज भएको छ मेरो लाइफ। अहिले अब भनौँ न अडियन्स अब राम्रो ग्र्याब भयो। अब पछिल्लो समयमा तपाईँको मान्छेहरूले पनि जहाँ जाँदा पनि होइन यङ वेब भन्ने चिन्ने नामलाई एउटा यङ वेब भन्ने नाम मैले चिनाउनु पाएँ श्रीपेजबाट। जे होस् धेरै पहिलाको हेरेँ अहिले धेरै चेन्ज छ, मेरो लाइफै चेन्ज भइरहेको छ अहिले।
अब सिजन 3मा आउने अडिसन दिन जो जो पनि आउनुहुन्छ उहाँलाई टिप्स के दिन चाहनुहुन्छ? एक एकजना एउटा टिप्स दुईवटा विनरबाट के गर्दाखेरि जित्न सकिन्छ नेपालको श्रीपेज सिजन 3?
हजुर, अब श्रीपेज 3 जित्नलाई त्यही हो, आफ्नो कलमको धारलाई चाहिँ नि अलिकति बलियो बनाउनु पऱ्यो। अब हरेक विक चाहिँ नि कम्पिटिसन हुन्छ होइन, हरेक विकमा नयाँ नयाँ कुराहरू लिएर आउनु पऱ्यो। अडियन्सलाई चाहिँ नि धेरै अब हुन्छ नि, अडियन्सलाई मन परेपछि त अब आर्टिस्ट हाइपमा आउने हो, त्यसपछि अनि जित्ने हो। अडियन्सको मन जित्ने गीतहरू लेख्नु होला, देशको लागि लेख्नु होइन, समाजमा भइरहेको कुराहरूको लागिदेखि लिएर आफ्नो रियल पारा दिनु, त्यही त हो नि। त्यही टिप्स दिन चाहन्छु म चाहिँ। जे होस् अब आफ्नो कलम तिखारेर बस्नु, श्रीपेज 3 आउँदैछ, तपाईँहरूलाई पनि शुभकामना। टाइटल उठाउने प्रयास गर्नु होला सबैजनाले। Thank you so much है, त्यही हो मेरो चाहिँ।
त्यो सिजन हुन्छ नि त, मलाई चाहिँ कस्तो लाग्छ भने अब जस्तै दाइले एनाउन्स गरिसक्नुभयो सिजन 3 होइन, त्यसको लागि अब जित्नको लागि चाहिँ मलाई मेन भनेको अब पहिला अहिलेदेखि नै अब गरिरहेको ऱ्यापरहरूले चाहिँ जो स्टकमा गीतहरू राख्नु पऱ्यो होइन। किनकि कहिलेकाहीँ कस्तो हुन्छ भने जस्तै एकै दिन दुईवटा तिनवटा गीत ट्र्याक गर्नुपर्छ, अब त्यो लेख्न भ्याइँदैन नि त। जस्तै ऱ्याप भनेको अब आज स्टुडियो गयो ती गीत बनायो त्यो पनि हुँदैन क्या, घरमा बस्यो म लेखिहाल्छु भनेर तपाईँलाई हुन्छ नि त, त्यो आफूलाई जति घन्टा टाइम दियो भने त लेखिहाल्छु भने त भित्रबाट आफूलाई आउनुपर्छ नि त। जस्तै अहिले टाइम भएको बेला चाहिँ राम्रो प्र्याक्टिस गर्ने हुन्छ नि त, सिक्ने मेन भनेको कसरी पहिला सिजन वानमा कस्तो थियो, कम्पिटिसनहरू कस्तो थियो, टूमा कस्तो छ होइन, बुझ्ने गर्ने। मलाई चाहिँ त्यही लाग्छ, अलिक आफूलाई एक्टिभ बनाएर प्र्याक्टिस गर्दै बस्ने अहिलेको टाइममा चाहिँ होइन। अनि मेन भनेको उसले भने जस्तो त्यही हो, अडियन्सलाई कस्तो गीत मनपर्छ होइन, मतलब आफ्नो टाइपको पनि दिने प्लस अडियन्सलाई कस्तो मनपर्छ, किनकि अडियन्सले नै हो नि त अगाडि बढाउने, भोट गर्ने सबै अडियन्सलाई हो। जे होस् मान्छेको एउटा मन टच गर्ने गीत टाइपको प्लस इन्टरटेनमेन्ट, किनकि अहिले युथहरू भन्नाले पनि धेरै मान्छे डिप्रेस छ क्या, अनि उनीहरूलाई एकदम त्योभन्दा नै ह्याप्पी बनाउने गीत जे होस् इन्टरटेनमेन्ट होस् भन्ने मलाई चाहिँ त्यो लाग्छ। त्यस्तो त्यस्तो गऱ्यो भने जे होस् राम्रो, अब जसको दामी आर्ट छ उसले जित्ने हो होइन, मलाई चाहिँ त्यही लाग्छ, त्यही हो भाइ।
हस्, thank you.